ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 माघ 1 गते शनिबार, तारिक छ 15.01.2022। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मिठे बच्चे, यी दादा हुन् अद्भुत पोस्ट अफिस। यी दादा हुन् अद्भुत पोस्ट अफिस। किन होला?
बाहिर आवरण छ, भित्र चिठी चाहिँ शिव बाबा।
बाबाले दादा ब्रह्मा बाबालाई के भन्नुभयो? अद्भुत पोस्ट अफिस, हैन? पोस्ट अफिसको काम के हो?
चिठी लैजाने, ल्याउने आउने, समाचार लैजाने,
समाचार विचार आदान प्रदान गर्ने माध्यम।
आदान प्रदान।
यिनीद्वारा नै तिमीलाई शिव बाबाको निर्देशन मिल्छ। यिनीद्वारा नै तिमीलाई शिव बाबाको निर्देशन मिल्छ, हैन? यी दादा हुन् अद्भुत पोस्ट अफिस, यिनीद्वारा नै तिमीलाई शिव बाबाको निर्देशन मिल्छ। प्रश्न, बाबाले बच्चाहरूलाई कुन कुरामा सावधान गर्नुहुन्छ? कुन कुरामा सावधान गर्नुहुन्छ र किन? बाबाले बच्चाहरूलाई कुन कुरामा सावधान गर्नुहुन्छ र किन? हैन? कुन कुरामा सावधान गर्नुहुन्छ बाबाले र किन गर्नुहुन्छ, हैन? अब बाबाले के कुरामा हामीलाई सावधान गर्नुहुन्छ, हैन, त्यो कुरा पनि भन्न पर्यो। फेरि किन गर्नुहुन्छ त्यो पनि भन्न पर्यो। के कुरामा बाबाले सावधान गर्नुहुन्छ?
मायाको चोट छ, यही छ, मायाको चोट छ नि।
के कुरामा सावधान गर्नुहुन्छ बाबाले?
विकारहरू आफूभित्र छ कि छैन चेक गर्नु पर्यो। एउटा कुरा त्यो विकार छ कि छैन चेक गर्नु पर्यो गरेर त्यो विकारले नै मान्छेलाई चाहिँ अगाडि बढ्न दिँदैन, योग लाग्न दिँदैन, भगवान्को विकास गर्न दिँदैन भन्ने कुरा त्यो सावधानी बाबाले त्यही नै गराउनुहुन्छ।
अच्छा, उत्तर, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू,
हजुर बाबा।
बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू सावधान हौ, मायाको धेरै चोट नखाऊ, मायाको धेरै चोट नखाऊ, हैन? घरि घरि चोट मायाको खाइरहन्छन् बच्चाहरूले। चोट खाइरहेपछि के हुन्छ? के हुन्छ चोट खाइरहेपछि?
चोट खाइरहेको पछि माथि उठ्न उच्च पद पाइँदैन, उच्च पद पाइँदैन,
प्राण निस्कन्छ।
अनि चोट खाइरहेपछि के हुन्छ? लौकिकमा पनि चोट लगाइरहे, जतिखेर पनि चोट खाइरह्यो भने के हुन्छ?
माकुराले चाहिँ भित्रका ती आफ्ना बच्चालाई खाइरहेपछि आफै मर्छ नि, त्यस्तै चाहिँ मरिन्छ।
मरिन्छ।
भएसम्म भयो।
चोट खाइरहेपछि त बाबाले भन्दै हुनुहुन्छ सावधान हौ, मायाको धेरै चोट नखाऊ। यदि मायाको चोट खाइरहन्छौ भने, यदि मायाको चोट खाइरहन्छौ भने प्राण निस्किन्छ, हैन, प्राण निस्किन्छ अनि पद पाउन सक्दैनौ, अनि पद पाउन सक्दैनौ। मायाको चोट खाइरहन्छौ भने प्राण निस्किन्छ, हैन। चोट धेरै खाएपछि के हुन्छ? मरिन्छ, प्राण निस्किन्छ, फेरि पद पाउन सक्दैनौ। ईश्वरको पासमा जन्म लिएर, ईश्वरको पासमा जन्म लिएर फेरि मायाको चोटले, हैन, जन्म त ईश्वरको पासमा लियो, फेरि के भयो? चोट मायाको लाग्यो, हैन। जस्तो अब हुन्छ नि, हैन, एकदमै राम्रो, हैन, अब कुल घरानाको, हैन, अब घरमा अब सबै कुरो हुने खाने यताउता सबै कुरा सम्पन्न जीवन थियो, हैन। तर कुनै कारणवश अब बाहिर गएको बेलामा मृत्यु भयो भने त उसले जुन सुविधा घरमा मृत्यु हुँदाखेरि पाउँछ त्यो पाउँदैन नि त, हैन? पाउँछ त? अब विदेशमा मृत्यु भयो, हैन, त्यहाँ कोही कुनै काण्डमा फसेर मृत्यु भयो भने त्यो मृत्युलाई अब राम्रो मान्छ त? मान्दैन नि, हैन त। बाबाले भन्दै हुनुहुन्छ त्यस्तै जन्म त ईश्वरको पासमा जन्म लियो, फेरि मायाको चोटले यदि मरियो भने, मायाको चोटले मरियो भने त्यो मृत्यु सबैभन्दा खराब हुन्छ, हैन? त्यो मृत्यु सबैभन्दा खराब हुन्छ। जब मायाले बच्चाहरूद्वारा, जब मायाले बच्चाहरूद्वारा उल्टो काम गराउँछ, जब मायाले बच्चाहरूद्वारा के गर्छ? उल्टो काम गराउँछ, बाबालाई धेरै दया लाग्छ, बाबालाई धेरै दया लाग्छ।
उल्टो काम गराउँछ अनि बाबालाई चाहिँ डर
त्यसैले सावधान गरिरहनुहुन्छ, त्यसैले सावधान गरिरहनुहुन्छ, हैन। बाबा भन्नुभयो, बाबाले कुन कुरामा हामीलाई सावधान गर्नुहुन्छ र किन गर्नुहुन्छ, किन सावधान गर्नुहुन्छ, हैन? किनकि हैन, अब बाबाले भन्नुहुन्छ ईश्वरको पासमा जन्म लिएर पनि फेरि मायाको चोट बार बार खाइरह्यो भने त्यो मृत्यु सबैभन्दा खराब हुन्छ न बाबाले, हैन।
चाहिँ खराब हुन्छ।
त्यसैले हैन, जब मायाले बच्चाहरूको द्वारा उल्टो कर्म गराउँछ त बाबालाई धेरै दया लाग्छ। यो बच्चाहरू मायाको के भइरहेछन्? अधीन भइरहेका छन्, मायाको वश भएर उल्टो काम गरिरहेका छन्। त्यसैले बाबाले हामीलाई सावधान गरिरहनुहुन्छ कि हामी मायाको वश नहौँ, मायाको घडीघडी हैन चोट नखाउँ। चोट खाइरहन्छौ भने फेरि मर्छौ, प्राण निस्किन्छ, फेरि पद पाउन सक्दैनौ, हैन। त बाबाले यो सावधान गर्नुहुन्छ। गीत छ, तुम्हारे बुलाने को जी चाहता है। ओम शान्ति।
ओम शान्ति।
बाबालाई बोलाउने समय हुन्छ नै तब जब मनुष्य दुखी हुन्छन्, किनकि विकारी बन्छन्। दुखी के द्वारा बन्छन् यो पनि तमोप्रधान मनुष्यले जान्दैनन्। दुखी कसले बनाउँछ, दुखी केले बनिन्छ, हैन भन्ने कुरा बाबा भन्नुहुन्छ, यो पनि तमोप्रधान मनुष्यले जान्दैनन्। दुखी गराउँछ पाँच विकार रूपी रावणले। उसको राज्य कहिलेसम्म चल्छ? अवश्य दुनियाँको अन्त्यसम्म राज्य चल्छ। अहिले भन्छन् रावण राज्य छ, राम राज्य रावण राज्य नाम त प्रसिद्ध छ। राम राज्य अनि रावण राज्य नाम त प्रसिद्ध छ।
रावण 2525
रावण राज्यलाई यहाँ नै जान्दछन्। देखिन्छ दुश्मन पनि यहाँको नै हो, हैन? रावण दुश्मन कहाँको हो, हैन?
यहाँको नै हो।
बाबा भन्नुहुन्छ यही दुनियाँको हो, हैन? बाबा भन्दै हुनुहुन्छ यो भारतवर्षको, यो दुनियाँको देवी देवता धर्म आत्मा धर्मवालाहरूको, यो कलियुगी दुनियाँमा जति पनि मनुष्य आत्माहरू छन्, दुश्मन त रावण मनुष्यकै हो नि, हैन? किनकि मनुष्यलाई नै रावणले के गर्यो, आदि मध्य अन्त, हैन, दुःख दियो। त रावण राज्यलाई यहाँ नै जान्दछन् र देखिन्छ दुश्मन पनि यहाँको हो, रावणले नै गिराएको हो। जबदेखि देवताहरू वाम मार्गमा गए अर्थात् विकारी बने। दुनियाँले यो जान्दैन, दुनियाँ जुन निर्विकारी थियो त्यो विकारी कसरी बन्यो। यहाँको नै महिमा हो। पहिले श्रेष्ठाचारी थियो, अहिले पतित छ। पतित बन्न सुरु गरेदेखि नै भगत पुजारी बनेका हुन्। जबदेखि पतित बन्न सुरु गर्यो तबबाट भक्त भइयो, हैन? नत्र भने भक्ति गर्नुपर्ने आवश्यकता नै के छ र, हैन? भक्ति किन गर्ने हो त? हे भगवान आऊ, सुख देऊ, मुक्ति देऊ, शान्ति देऊ, मेरो दुःख हर, हैन भनेर त हो नि भक्ति गर्ने।
भक्ति गर्ने
सुख छैन्जेल दुःख हर भन्न किन पर्यो र, हैन?
आवश्यकतै छैन।
जब दुःख सुरु भयो, पतित बन्न थाल्यो, अनि बल्ल त फेरि पावन बनाऊ, दुःख हर भन्न आवश्यकता पर्यो नि। त्यही भएर बाबा भन्दै हुनुहुन्छ जब पतित बने, पतित बन्न सुरु भएपछि नै भगत पुजारी बनेका हुन्। त्यसपछि नै भगवानलाई याद गर्दै आएका हुन्। यो त सम्झाइएको छ कल्पको सङ्गम युग युगमा बाबा आउनुहुन्छ। कल्पका त 4 युग छन्, बाँकी पाँचौं सङ्गम युगको बारेमा कसैलाई पनि थाहा छैन।
छैन।
उनीहरूले त सङ्गम युगलाई धेरै भनिदिन्छन्, भन्छन् युगे युगे। त्यसैले कति सङ्गम भए? युगे युगे भनिदिएपछि कति सङ्गम भए, हैन? बाबा आउने सङ्गम त एउटै हुन्छ, तर मनुष्यहरूले त युगे युगे भनिदिए नि। सतयुग र त्रेता, त्रेता र द्वापर, द्वापर र कलियुग। तर बाबा भन्नुहुन्छ कल्पको सङ्गम युगमा नै बाबालाई आउनुपर्छ, हैन? अरू सङ्गममा बाबा आउनु आवश्यकता छैन।
कल्कीको अन्त
केवल यो कलियुगको अन्त र सतयुगको आदि, यो कल्पको सङ्गम युगमा नै बाबालाई आउनुपर्छ। यसलाई कल्याणकारी पुरुषोत्तम युग भनिन्छ। अहिले मनुष्य पतितबाट पावन बन्छन्। कलियुगपछि फेरि सतयुग आउँछ। सतयुगपछि फेरि के हुन्छ?
त्रेता दुई कला कम हुन्छ, त्रेता आउँछ।
सतयुगपछि के आउँछ? त्रेता आउँछ। सूर्यवंशी लक्ष्मी नारायणको जुन राज्य थियो उनीहरू फेरि चन्द्रवंशी बन्छन्। त्रेतामा हुन्छ राम राज्य, सतयुगमा हुन्छ लक्ष्मी नारायणको राज्य। लक्ष्मी नारायण पछि राम सीताको राज्य आउँछ, हैन? बाबाले कति स्पष्ट रूपबाट हामीलाई घडीघडी सम्झाइरहनुहुन्छ ताकि बच्चाहरूको बुद्धिमा हैन यो कुरा एकदमै पक्का बसोस्, है यो युगको बारेमा, देवी देवताहरूको बारेमा, हैन, हरेक कुराहरू हुन्छन् नि, त्यो बाबाले हामीलाई स्पष्ट रूपबाट सम्झाउनुहुन्छ, हैन।
त्यही हो।
लक्ष्मीनारायणको राज्य सतयुगमा छ, फेरि सतयुगपछि त्रेता सुरु हुन्छ, लक्ष्मीनारायणको राज्यपछि सीतारामको राज्य आउँछ। सतयुग त्रेतापछि अवश्य सङ्गम हुन्छ, फेरि त्यसपछि इब्राहिम आउँछन्, उनी हुन्छन् त्यतातिर, उनको यहाँ सम्बन्ध छैन। कसको सम्बन्ध छैन?
इब्राहिम।
कसको सम्बन्ध छैन अन्न बाबाले? जो द्वापरयुगबाट अरू धर्मगुरुहरू आउँछन्, द्वापरयुग लागेपछि अब सबभन्दा पहिला इब्राहिम आए, उनीहरू फेरि हैन बाबा भन्दै हुनुहुन्छ उनीहरूको आफ्नो सम्बन्ध, उनीहरू आफ्नो धर्म स्थापना गर्न आउँछन् त उनीहरूको फेरि यता सम्बन्ध छैन, हैन? आफ्नो आफ्नो राज्य, आफ्नो आफ्नो खण्ड, आफ्नो आफ्नो हैन, जो उनीहरूको अब भन्न बढ्दै जान्छन्, जनसङ्ख्या बढ्दै जान्छ, जनसङ्ख्या खण्डहरू वृद्धि हुँदै जान्छन्।
स्थापक
त्यस अनुसारको फेरि धर्म सम्प्रदायहरू पनि के हुँदै जान्छन्, वृद्धि हुँदै जान्छन्। त द्वापरमा आए इब्राहिम सबैभन्दा पहिला, त उनीहरूले हैन आफ्नो हिसाबले धर्मको स्थापना गर्छन्, उनीहरूको सम्बन्ध यता देवी देवता धर्मसँग छैन। द्वापरमा फेरि धेरै हुन्छन् इस्लामी, बौद्धि, फेरि क्रिश्चियन आदि। क्रिश्चियन धर्म स्थापना भएको 2000 वर्ष भयो। कसै कसैले थोरै हिसाब निकाल्छन्। अब सङ्गमपछि सतयुगमा जानुपर्ने हुन्छ। यो इतिहास भूगोल बुद्धिमा हुनुपर्छ। गायन पनि गरिन्छ सबैभन्दा उच्च भगवान, हैन? भगवानको लागि के भनिन्छ? सबैभन्दा उच्च। ऊंचा तेरा नाम, ऊंचा तेरा धाम, ऊंचा तेरा काम, हैन? काम पनि ऊंचा,
धाम पनि हुन्छ, नाम
नाम पनि हुन्छ,
नाम पनि ऊंचा, धाम पनि ऊंचा। परम धाम भन्दा माथि अर्को धाम छ र?
छैन,
हैन? त धाम पनि ऊंचा, काम पनि सबैभन्दा ऊंचा। बाबाले जुन काम गर्नुहुन्छ त्यो अरू कसैले गर्न सक्छ र?
सक्दैन।
हैन? कसैले नि गर्न सक्दैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ शिव बाबाको लागि नै गाइन्छ सबैभन्दा उच्च, उच्चते उच्च भगवान, उहाँलाई नै त्वमेव माताश्च पिता भनिन्छ। यो हो सबैभन्दा उच्च भगवानको महिमा। तिमीले माता पिता कसलाई भन्छौ? यो कसैले जान्दैन। आजकल त कुनै पनि मूर्तिको अघि गएर भन्छन् तिमी माता पिता। अब माता पिता कसलाई भन्ने? हैन? जुनसुकै मूर्तिको अगाडि पनि गएर के भन्छन्? तिमी माता पिता भन्छन् आजभोलि त। अब माता पिता कसलाई भन्ने भन्नुहुन्छ बाबा?
भक्तहरूले पुकार्छन्
कसलाई भन्ने ल माता पिता? के लक्ष्मी नारायणलाई? माता पिता कसलाई भन्ने? लक्ष्मी नारायणलाई?
शिव बाबा
ब्रह्मा सरस्वतीलाई?
होइन, शिव बाबा जुत्ता
कसलाई भन्ने भन्दै जानु पर्यो। कसलाई भन्ने? बाबा सोध्दै हुनुहुन्छ कि लक्ष्मी नारायणलाई भन्ने माता पिता, ब्रह्मा सरस्वतीलाई भन्ने, शङ्कर पार्वतीलाई भन्ने?
होइन। मन्दिरमा गएर भक्तहरूले त भन्छन्,
यिनीहरूको पनि जोडी देखाउँछन्।
हजुर
शङ्कर पार्वतीको पनि जोडी देखाउँछन्, देखाउन्न नि त?
देखाउँछन्,
लक्ष्मी नारायणको पनि जोडी देखाउँछन्। अब जसको अगाडि पनि गएर तिमी माता पिता, तिमी माता पिता भन्ने कुरो त भयो।
भक्तहरूले पुकार्छन्, पुकार्छन्। तर हामीहरूले जानिसकेपछि हामी त शिव
अब बाबा भन्दै हुनुहुन्छ यिनीहरूको पनि जोडी देखाउँछन्, त्यसो भए माता पिता कसलाई भन्ने त?
माता पिता शिव बाबा बाहेक कसलाई भन्ने?
जानेछु भनेर नबोल्नको कि नजानेर नबोल्नको?
बाबालाई नि भन्थे।
शिव बाबा बाहेक अरू कसैलाई भन्ने
बाबाले मुरली चलाइरहनु भएको छ, सोधिरहनु भएको छ, बच्चाहरूको बुद्धिमा चिन्तन चलोस् भनेर, हैन? ब्रह्मा सरस्वतीलाई पनि माता पिता भन्न
छैन।
के हुन्छ नि? पाप लाउँछ। भन्न हुँदैन भन्ने कुरो होइन, भन्न मिल्दैन।
कुरा हो।
कुनै पनि देहधारी व्यक्ति सबैको माता पिता हुन सक्दैन। लक्ष्मीनारायण पनि हुन सक्दैनन्, सीताराम पनि हुन सक्दैनन्, शङ्कर पार्वती पनि हुन सक्दैनन् भन्न बाबाले, हैन? त्यसो भए माता पिता कसलाई भन्ने त? यदि परमात्मा पिता हुनुहुन्छ भने अवश्य माता पनि चाहिन्छ। तर्कसहित हैन यो कुरालाई स्पष्ट गर्न जान्न पर्यो नि त हामीले पनि। शिवबाबा नै हामी सबैको माता पिता हो भन्ने त बुझियो, तर कसरी माता पिता हो त शिवबाबा? अरू देहधारी मनुष्य माता पिता कसरी हुन सक्दैनन्, त्यो पनि सम्झ्न पर्यो, हैन? त देहधारी मनुष्य त कसैको पनि माता पिता हुन दुई चार बच्चाको हुन सक्छ, आफ्नै लौकिक सन्तान जसै हैन ब्लड कनेक्सन दुई चार सन्तान पैदा गर्छन्, उनको माता पिता हुन सक्छ। तर तर सबै धर्म, जाति, सम्प्रदाय या सबै विश्वको सबै प्राणीहरूको माता पिता हुन सक्दैनन्। त यो जान्दैनन् कि माता कसलाई भन्ने। यसलाई गुह्य कुरा भनिन्छ। रचनाकार भएपछि फेरि स्त्री पनि त चाहियो। महिमा त एकको गरिन्छ, यस्तो होइन कहिले ब्रह्माको गर्ने, कहिले विष्णुको गर्ने, कहिले शङ्करको, होइन। दुनियाँमा पनि हैन हुन्छ नि कोही कोहीको बानी, उसको अगाडि गए उसैको प्रशंसा, अर्को अगाडि अर्कोको प्रशंसा। यो त जसको जोसित नि गएर ठिक्क पर्छ भन्छन् नि। हुन त सबैको प्रशंसा गरेको त राम्रै हो हैन, राम्रै गर्नु पर्यो, तर मनमा मन स्वच्छ हिसाबले गर्नु पर्यो कि हैन। मन स्वच्छ भएर गरेको छ भने ठिक छ, मनमा अर्कै छ, केवल बाहिर मुखले मात्रै प्रशंसा गरेछ भने त्यसलाई प्रशंसा भनिँदैन, त्यसलाई त चाप्लुसी भनिन्छ, होइन? त बाबाले भन्दै हुनुहुन्छ यहाँ पनि देवी देवताहरूको पनि हामीले के भक्तिमा के गरे, जसको अगाडि गएर पनि गरेछ के हैन। त्यसलाई महिमा भन्ने कि के भन्ने त? श्रीकृष्णको अगाडि गएर पनि भनेको छ, लक्ष्मीनारायणको अगाडि गएर पनि भनेको छ। फेरि महिमामा कुन शब्द प्रयोग गर्ने हो भन्ने पनि थाहा छैन। फेरि दही चोर माखन चोर भनेको छ, महिमा गरेछु भने भन्ठानेछ होइन त। अब चोर कसैलाई चोर भन्नु भनेको महिमा हो त होइन, त्यो त फेरि के भयो होइन, ग्लानी भयो नि। महिमा त एकको हुनुपर्ने, एकको नै हुनुपर्छ भन्नुहुन्छ बाबा। यो होइन कि कहिले ब्रह्माको गर्ने, कहिले विष्णुको गर्ने, कहिले शङ्करको, होइन। महिमा एकको नै गर्छन्। गाउने पनि गर्छन्, पतित पावन आउनुहोस्, अवश्य अन्त्यमा के हुन्छ, आउनुहुन्छ। बोलाको बोलाइ गरेपछि अन्त्यमा हैन बाबा आउनुहुन्छ। युग युगमा किन आउनुहुन्छ? युग युगमा त बोलाउँदै बोलाउँदैनन् त किन आउने? सतयुगमा पनि बोलाउँदैनन्, त्रेतामा पनि बोलाउँदैनन्, किन आउने?
बोला
पतित हुन्छन् नै अन्त्यमा।
जब
पतितलाई पावन बनाउने बाबा उहाँलाई अवश्य पतित दुनियाँमा आउनुपर्छ। त्यसैले आएर पावन बनाउनुहुन्छ। त्यहाँ बसेर कहाँ बनाउनुहुन्छ र? वहीँ बसेर पावन बनाउनुहुन्छ र?
कहाँ बनाउनुहुन्छ? यहीँ आउनुपर्छ। पतित आउनु पर्यो,
बाबालाई हैन यस सृष्टिलाई पावन बनाउनको लागि के गर्न पर्यो?
यही पतित आउनु पर्यो।
यहीँ नै आउन पर्यो हैन। त्यहाँ बसेर कहाँ बनाउनुहुन्छ र? सतयुग हो पावन दुनियाँ, कलियुग हो पतित दुनियाँ। पुरानो दुनियाँलाई नयाँ बनाउने बाबाको नै काम हो। सबै सहज तरिकाले बाबाले सम्झाइराख्नु भएको छ, सहज तरिकाले सम्झाइरहनु भएको छ हैन, सानो बच्चालाई पढाए जस्तै हैन। त पुरानो दुनियाँलाई नयाँ बनाउने बाबाको नै काम हो। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश। ब्रह्माद्वारा स्थापना के को गराउनुहुन्छ? विष्णुपुरीको हो। ब्रह्माद्वारा स्थापना के को गराउनुहुन्छ? विष्णुपुरीको। सोध्दै हुनुहुन्छ बाबाले। ब्रह्मा र ब्राह्मणहरूद्वारा स्थापना हुन्छ।
ब्राह्मणहरूद्वारा
ब्रह्माको साथमा सहयोगी को छन् त?
ब्राह्मणहरू
ब्राह्मणहरू छन् हैन। त ब्रह्मा र ब्राह्मणहरूद्वारा स्थापना हुन्छ। ब्राह्मणहरूद्वारा यज्ञ रचिन्छ भने ब्राह्मणहरूलाई नै अवश्य पढाउनुहुन्छ।
ब्राह्मणहरूलाई
तिमीले लेख्छौ बाबाले ब्रह्मा र ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई राजयोगको पढाइ पढाउनुहुन्छ। त्यसमा सरस्वती पनि आउँछिन्। यो ब्राह्मणहरूको कुल अनौठो छ। यो ब्राह्मणको कुल अनौठो छ। किन होला? किन अनौठो होला? बाबाले अनौठो छ भन्नुहुन्छ, किन होला? भाइ बहिनीले कहिल्यै विवाह गर्न सक्दैनन्। जब कोही आउँछ अनि हामीले परिचय दिन्छौँ, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? पिता त भन्नुहुन्छ, त्यसैले उहाँ हुनुभयो बाबा, उहाँ हुनुभयो बाबा, यिनी दादा, वर्षा मिल्छ उहाँबाट।
उहाँबाट, कहाँबाट हैन, शिव बाबाबाट वर्षा मिल्छ।
बाबाबाट।
अब बाबाले स्पष्ट गर्दै हुनुहुन्छ, शिव बाबाबाट वर्षा मिल्छ, तर शिव बाबाले डाइरेक्ट वर्षा दिनुहुन्न, फेरि
ब्रह्मा बाबा।
माध्यमबाट।
यिनको द्वारा दिनुहुन्छ हैन, यिनी दादाको द्वारा यानि कि ब्रह्माको द्वारा हैन शिव बाबाले के गर्नुहुन्छ, वर्षा दिनुहुन्छ। जो ज्ञानका सागर बेहदका पिता हुनुहुन्छ, दिनुहुन्छ ब्रह्माद्वारा। यो ईश्वरीय गोद हो, फेरि मिल्छ दैवी गोद। यो पनि सम्झाउन सहज छ। चार युगको हिसाब पनि एक्युरेट छ। पावनबाट पतित पनि बन्नु छ, बन्नु नै छ, बन्दिन भनेर नि भयो त
अटोमेटिक हुने हो, अटोमेटिक हुने।
हैन हैन। पावन थिए, पावनबाट यहीँ बसिरहन्छु, पतित बन्दिन भनेर नि भएन।
सतयुगमा सतयुगमै त्रेतामा आउनै पर्यो,
त्यो आफै पाठ बजाउन आउनै पर्यो। त्यो कर त्यो गर्छु भनेर र गर्दिन भनेर हुने कुरै होइन कि, त्यो अटोमेटिक हुन्छ कि हैन।
सबै पाउनु।
परिवर्तनशील छ नि त सृष्टि ड्रामा,
त्यसै भए एक घडी
कि होइन, हुन्छ नि। अब घडीमा ब्याट्री हालिदिएपछि त अटोमेटिक चल्छ नि हैन, त्यसलाई चलाउनै पर्दैन। हो त्यस्तै यो सृष्टि नाटकमा हामी आत्माहरू पाठ खेल्न नाइन्जेलसम्म हो, आइसकेपछि फेरि अटोमेटिक हैन त्यो सृष्टिको समय नियम अनुसार हामी तल झर्नै पर्छ। त बाबा भन्दै हुनुहुन्छ पावनबाट पतित पनि बन्नु छ, 16 कलाबाट 14 कला, फेरि 12 कलामा आउनु छ। तिमीले सबैभन्दा पहिले शिव बाबालाई सबैलाई बाबाको परिचय दिनुपर्छ। बाबासँग नयाँ कोही मिल्यो भने केही बुझ्न सक्दैनन्, किनकि यहाँ अनौठो छ, बाप दादा कम्बाइन्ड हुनुहुन्छ। बच्चाहरूले पनि घरिघरि बिर्सिन्छन् हामीले कोसँग कुरा गर्छौँ। बुद्धिमा शिव बाबा नै याद आउनुपर्छ। हामी शिव बाबासँग जान्छौँ। तिमीले यहाँ बाबालाई किन याद गर्छौ? बाबालाई किन याद गर्छौ?
अर्थ
विकर्महरू
विकर्म विनाश गर्छ।
शिव बाबालाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन्छ हैन। मानव फोटो खिच्दैछौ तापनि बुद्धि शिव बाबातिर रहोस्। यहाँ बाप दादा दुवै हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ, त्यसैले यी दादा पनि छन्। बाप दादासँग फोटो खिच्दैछु। फोटो खिच्दा पनि बुद्धिमा के हुनु पर्यो?
बाबाको
बाबाको याद हुनु पर्यो। शिव बाबासँग दादाद्वारा मिल्न आएको छु, शिव बाबासँग दादाद्वारा मिल्न आएको छु, त म आत्मालाई शिव बाबासित मिलाइदिने हैन।
भयो
यी भए पोस्ट अफिस।
तयार छ
जो ब्रह्मा बाबालाई शिव बाबाले के भन्नुभयो? अद्भुत पोस्ट अफिस। अब अहिले पो सबैको हातमा के छन्? मोबाइलहरू छ। पहिला पहिला अब कसैको समाचार आदान प्रदान गर्ने, लेनदेन गर्ने, खुस खैराफतको समाचारहरू जान्ने बुझ्ने हैन। अब त्यो सबै माध्यम भनेको के हुन्थ्यो? पोस्ट। अब बल्ल बल्ल चिठी पठायो, त्यो चिठी पुग्न कति दिन लाग्थ्यो, अनि बल्ल पढ्यो, अनि ल सन्चै रचन भन्यो कि होइन, अनि ठिकै रहेछ भन्यो, अनि फेरि आफ्नो समाचार रिप्लाई फेरि पठायो हैन। कस्तो दुनियाँ थियो हैन। अचम्म लाग्छ कि अहिले सम्झिँदै जाँदा। त्यो दुनियाँ हुँदाखेरि पनि त आखिर सृष्टि चलिरहेको थियो नि त, चलेको थिएन?
चलिरहेको
कसैको हातमा मोबाइल थिएन, काहीँ रेडियो थिएन, नै थिएन। अब अहिले एक दिन मोबाइल भएन भने मान्छे लौ अब के भयो, जिन्दगी नै मरेसर भए जस्तो सोच्छ मान्छेले। त्यो दिन त्यति बेला जब कसैको हातमा मोबाइलै थिएन, कसरी मान्छेले आदान प्रदान गर्थ्यो समाचार, कसरी लेनदेन गर्थ्यो, तैपनि त मान्छे त्यति बेला सुखी नै थियो, खुसी थियो, थिएन र? अब अहिले कुन युगमा बाँचिरहेको छ मान्छे?
विश्वासी थियो त्यो।
तैपनि अब यो सबै के त साधन समय अनुसार, त्यति बेला त्यही साधन थियो, अहिले फेरि साधनहरू अहिले धेरै बनेका छन् हैन। त ब्रह्मा बाबा के हुनुभयो त? Post office. यिनीद्वारा शिव बाबाको निर्देशन लिनु छ। यो धेरै अनौठो कुरा छ। भगवान आउनुहुन्छ तब जब दुनियाँ पुरानो हुन्छ। द्वापरदेखि लिएर दुनियाँ पतित हुन सुरु हुन्छ, अन्त्यमा सारा दुनियाँ पतित हुन्छ।
चित्रमा सम्झाउनु छ, सतयुग त्रेतालाई स्वर्ग वैकुण्ठ भनिन्छ। नयाँ दुनियाँ सदैव त हुँदैन, सदैव नयाँ दुनियाँ त हुँदैन। दुनियाँ जब पुरा आधा हुन्छ अनि त्यसलाई पुरानो भनिन्छ। त हरेक चिजको जीवनी आधा पुरानो आधा नयाँ हुन्छ। तर यति बेला त शरीरको भर छैन, यहाँ त आधा हुन पनि पाइँदैन हैन।
होइन जतिखेर
अहिले त आधै नभइकन पुरै जान्छ हैन त। यति वर्षमा आधा, यति वर्षमा पुरा भन्ने छ र यहाँ कलियुगमा अहिले छैन,
जतिखेर जे पनि हुन सक्छ।
भर नै छैन भन्नुहुन्छ बाबा हैन। अच्छा, यो त आधा कल्पको पुरा हिसाब हो, यसमा परिवर्तन हुन सक्दैन। समयभन्दा पहिले नै केही पनि परिवर्तन हुन सक्दैन। वस्तुहरू त बीचमा टुटफुट हुन सक्छन्, तर यो पुरानो दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना अगाडि पछाडि हुन सक्दैन। कुनै सामान हामीले किन्छौँ नि हैन, अब कम्पनीले त्यसको ग्यारेन्टी वारेन्टी दिएको हुन्छ, यति वर्षको ग्यारेन्टी भनेर हैन, हुन्छ नि।
वारेन्टी
अब त्यो ग्यारेन्टी वारेन्टी भन्दा पहिले त्यो चिज खतम हुन पनि सक्छ हैन र।
अच्छा।
कहिले अब 2 वर्षको ग्यारेन्टी दिएको छ भने 4 वर्ष चल्न पनि सक्छ, अब 4 वर्षको ग्यारेन्टी दिएको छ भने अब 2 वर्षमै त्यो समाप्त हुन पनि सक्छ, एक बार खतम हुन पनि सक्छ हैन। तर यो दुनियाँको विनाश, यो पुरा कलियुगी दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना हुने जुन कार्य छ, यो परिवर्तनको जुन कार्य छ, यो कार्य बाबाले भन्नुहुन्छ यसमा समय कति पनि अगाडि पछाडि हुन सक्दैन हैन। कल्प पहिला जसरी जतिखेर हैन भएको थियो त्यसरी नै त्यतिखेर नै अहिले हुन्छ, त्यही विधिबाट हुन्छ र त्यही समयमा नै हुन्छ। घर त कुनै पनि समय भत्किन सक्छ, ठेगान हुँदैन। यो चक्र त अनादि अविनाशी छ, आफ्नो समयमा चल्छ। पुरानो दुनियाँको पुरा एक्युरेट समय छ। आधा कल्प राम राज्य, आधा कल्प रावण राज्य, धेरै हुन सक्दैन। तिमी बच्चाहरूको बुद्धिमा अहिले सारा त्रिलोक आएको छ। तिमीले त्रिलोकको मालिकद्वारा ज्ञान लिइरहेका छौ। तिम्रो पद यति बेला धेरै उच्च छ। यति बेला तिमी त्रिलोकीनाथ हौ। के हौ?
त्रिलोकीनाथ हो।
को बसे नि आयो न त त्रिलोकीनाथ, त्रिकालदर्शी, कति ठुलो ठुलो टाइटल हैन।
सबै
दुनियाँमा मनुष्यहरूले श्री श्री 1008 फलाना हैन सच्चिदानन्द जगद्गुरु महाराज भनेर टाइटल लिएर बसेका छन् हैन। कोही चाहिँ कि हरिहरानन्द भन्छन्, कोही फेरि सच्चिदानन्द भन्छन्, कोही शिवानन्द भन्छन्, कोही कति 1008 भन्छन्, अघि हैन। त्योभन्दा पनि ठुलो बाबाले भन्छ तिमी त के हौ अहिले हैन, त्रिलोकीनाथ, तिनै लोकको मालिक हैन। तिमी अहिले बनिरहेका छौ, तिमी त्रिलोकीनाथ हौ हैन। तिम्रो पद भनेको बाबाले भन्नुहुन्छ धेरै उच्च छ। यति बेला तिमी त्रिलोकीनाथ हौ, किनकि तिमीले तिनै लोकलाई जान्दछौ, साक्षात्कार गर्छौ, मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको। अब मान्छेले त्यो दुनियाँको डिग्री पाउने पनि त पढे लेखेको आधारमा त हो नि हैन।
पढे लेखेको
विश्व हिन्दू महासङ्घले यति यति विषयमा चाहिँ नि के गरे, यति यति विषयमा यसले चाहिँ नि आचार्य गरेको छ भनेपछि हिन्दू विश्वविद्यालयले उसलाई के गरिदिन्छ हैन, टाइटल दिइदिन्छ। उहाँ गएर जति पनि यी साधु सन्यासीहरू छन् बनारसमा गएर विश्व हिन्दू विश्वविद्यालय जो छ नि, बनारस हिन्दू विश्वविद्यालय, त्यहीँ गएर पढ्ने अनि त्यहीँ गएर पढेर आचार्य गरेर अनि डिग्री लिएर टाइटल लिएर आउने हुन्। त्यस्तै अब दुनियाँमा अरू विषयहरूमा जुन पढाइ छ त्यो पनि पढे लेखेको उसको ज्ञानको, बुद्धिको, नलेजको आधारमा उसले पद पाउने त हो नि। त्यस्तै यहाँ पनि बाबाले भन्नुहुन्छ तिमीले तिनै लोकलाई जानेका छौ त तिमी के भयौ?
त्रिलोकीनाथ
त्रिलोकीनाथ भयौ। तिमीले तिनै काललाई जानेका छौ, तिनै कालको ज्ञान तिम्रो बुद्धिमा छ, त्यसकारण तिमी के भयौ?
त्रिकालदर्शी हो।
त्रिकालदर्शी हौ। हाम्रो जस्तो टाइटल अरूको छ कसैको हैन?
होइन।
छैन नि।
हामीलाई अरूले त विश्व हिन्दू विश्वमा त्यो विद्यालयमा गएर, हिन्दू विश्वविद्यालयमा गएर मान्छेले दिने यो टाइटल त्यहाँ त। यहाँ त हामीलाई टाइटल कसले दिएछ?
बाबाले दिनु
भगवान्ले, स्वयं भगवान्ले हामीलाई त्यो टाइटल दिनुहुन्छ है। तर त्यो नशा है, त्यो खुसी नै नरहने के बच्चाहरूलाई,
रहेछ नि।
सबै विषय बिर्सिने, त्यो नशा खुसी नै नरहने। अन्त किन खुसी नरहनुको पनि अब कहिलेकाहीँ त अब भुलेर पनि खुसी हुँदैन, कहिलेकाहीँ अब त्यो ज्ञान बिर्सिन्छ नि, बिर्सेपछि जुन नशा हुनुपर्ने हो, खुसी हुनुपर्ने हो, त्यो हुँदैन। दोस्रो कुरो निश्चय नभएपछि पनि त्यो खुसी हैन नशा हुँदैन भन्छ नि, निश्चयको निशानी हैन नशा, त निश्चय नभएपछि पनि त्यो खुसी नशा हुँदैन। त बाबा त्रिलोकीनाथ तिनै लोकलाई जान्नेवाला हुनुहुन्छ, तिमीलाई ज्ञान दिनुहुन्छ, त्यसैले म पनि मास्टर त्रिलोकीनाथ भएँ। जुन ज्ञान बाबामा छ त्यो अब तिमीमा पनि छ। नम्बरवार पुरुषार्थ अनुसार फेरि सतयुगमा तिमी विश्वको मालिक बन्छौ, त्यहाँ तिमीलाई त्रिलोकीनाथ भनिँदैन। लक्ष्मीनारायणलाई त्रिलोकको ज्ञान रहँदैन, सृष्टि चक्रको ज्ञान पनि रहँदैन।
हुँदैन।
न त्रिलोकको ज्ञान छ न उनीहरूलाई सृष्टि चक्रको ज्ञान छ। त लक्ष्मीनारायणलाई पनि त्रिलोकीनाथ भन्न मिल्दैन भन्नुहुन्छ बाबा।
भन्न सक्दैन।
अहिले हामी के भइयो?
सङ्गममा उहाँलाई
त्रिलोकीनाथ भइयो है, किनकि उनीहरूलाई त त्रिलोकको ज्ञानै हुँदैन नि त। तिमी ज्ञानका सागर गडका बच्चा हौ। उहाँले पढाएर तिमीलाई आफू समान बनाउनु भएको छ। तिमीलाई थाहा छ हामी फेरि विष्णुपुरीको मालिक बन्छौँ। अहिले तिमीलाई जे जति बितिसकेको छ त्यसको पनि ज्ञान छ। हिजो जे जति बित्यो, जे पास्ट भयो त्यसको पनि ज्ञान छ। फ्युचरमा भोलि जे हुनेवाला छ त्यसको पनि ज्ञान छ। हदको ज्ञान नहोला, बेहदको ज्ञान त छ नि। हाम्रो जसरी पनि विजय हाम्रै हुनेवाला छ भन्ने ज्ञान त छ नि। सतयुग आउँछ भन्ने ज्ञान त छ नि। त ज्ञानको साथसाथ के छ? जेसुकै होस्, यहाँ जति लडाइँ होस्, जति झगडा होस्, जति चाहिने जे होस्, भोलि सतयुग आउँछ आउन्न?
के
आयो कि आयो।
सतयुग त आयो कि आयो।
आयो कि आयो?
सतयुग आउँछ भन्ने ज्ञान छ, सतयुगमा गएर म देवता बन्ने हो भन्ने पनि ज्ञान छ। कुन पद पाउने हो भन्ने अहिले थाहा नहोला, तर देवतै बन्ने हो भन्ने त ज्ञान छ नि। त्यो त आफ्नो भविष्य के छ, निश्चित छ नि। त्यही भएर बाबाले हुनुहुन्छ तिमीलाई भविष्यको पनि ज्ञान छ, पास्टमा जो बितेर गयो त्यसको पनि ज्ञान छ। त्यस कारणले तिमी हौ त्रिकालदर्शी। मनुष्यलाई हदको इतिहास भूगोल थाहा छ, तिम्रो बुद्धिमा बेहदको इतिहास भूगोल छ। उनीहरूलाई बाहुबलको लडाईँको ज्ञान छ, योग बलको लडाईँको कसैलाई थाहा पनि छैन। तिमीलाई थाहा छ योग बलद्वारा हामी विश्वको मालिक बन्छौँ। सिकाउने बाबा हुनुहुन्छ जो त्रिलोकीनाथ हुनुहुन्छ। यति बेला तिम्रो पद धेरै उच्च छ। तिमी ज्ञानका सागर बाबाको बच्चा, मास्टर ज्ञानका सागर हौ। आज बाबाले के के टाइटल दिइरहनु छ हेर्नु त।
बुद्धि त्रिकालदर्शी
तिमी त्रिलोकीनाथ हौ, तिमी त्रिकालदर्शी हौ, तिमी ज्ञान सागर गडका बच्चा हौ।
मास्टर ज्ञान सागर,
ज्ञान सागर बाबाका बच्चा फेरि के हौ? मास्टर ज्ञानका सागर हौ।
ज्ञान
यो पनि तिमीलाई थाहा छ। उहाँ ज्ञानका सागर, आनन्दका सागर कुन प्रकारले हुनुहुन्छ? उहाँलाई भनिन्छ सत चित्त आनन्द स्वरूप।
सागर
यति बेला आनन्दलाई तिमीले अनुभव गर्छौ, किनकि तिमी धेरै दुखी थियौ। तिमीले तुलना गर्न सक्छौ सुख र दुःखको। ती लक्ष्मीनारायणले त यी कुरालाई जान्दैनन्, ती लक्ष्मीनारायणले त जान्दैनन् जति तिमीले जान्दछौ। उनीहरूले त केवल राज्य चलाउँछन्, त्यो हो उनीहरूको प्रारब्ध। तिमीले पनि गएर स्वर्गमा राज्य गर्छौ, त्यहाँ धेरै राम्रा राम्रा महल बनाउँछौ, त्यहाँ चिन्ताको कुनै कुरा हुँदैन।
छैन।
हैन, यहाँ त एउटा घर बनाउनलाई कति गाह्रो हुन्छ है, उहाँ त कतिवटा घर बनाइन्छ बनाइन्छ अहिले हुन्छ, कति राम्रो राम्रो महल फेरि हैन,
सत्यको लागि अब
कति आनन्द हुन्छ, कुनै चिन्ता नै छैन। त यो पनि तिमीले तिम्रो बुद्धिमा स्थायी रूपमा रहनुपर्छ, स्थायी रूपमा, ताकि खुसीको पारा पनि चढोस्। तुफान त अनेक प्रकारका आउँछन्, सम्पूर्ण त कोही बनेकै छैन। तुफान भन्ने कुरा आउने कारण के रहेछ भन्दा एउटा कुरा हाम्रै आफ्नै हैन कमजोरीले नै आउँदो रहेछ कि हामीले जति बाबाले जति हामीलाई बाबाले श्रीमत दिनुभएको छ, त्यो श्रीमत अनुसार हामी पुरा बाबाको श्रीमत अनुसार चलेकै छैनौँ नि त।
काम
मोटामोटी त म बाबाको आनिसे उठेँ भने जस्तो लाग्छ हामीलाई, मैले के गल्ती गरेछु र, मैले कहाँ कता मैले ममा के कमी छ र भने जस्तो लाग्छ के बाहिरी बाहिरी रूपबाट हेर्दाखेरि। तर सूक्ष्म रूपमा हामीमा जो कति धेरै कमजोरीहरू छन् जो बाबाको श्रीमत प्रमाण हामी चलेकै हुँदैनौँ। त्यस कारणले हाम्रो नै ती कमी कमजोरीहरूको कारण विघ्न आउने रहेछ के, माया आउने, विघ्न आउने, तुफान आउने, समस्याहरू आइलाग्ने, अनेक प्रकारका परिस्थितिहरू आइलाग्ने त्यो हुँदो रहेछ। भने दोस्रो कुरो, अब हामी बाबाको श्रीमतमा पनि एक्युरेट चलिरहेको छौँ, तर पनि फेरि नै परीक्षा आउँछ भने त्यसमा फेरि अर्को कारण त्यो व्यक्तिसितको हाम्रो हिसाब किताब हुन्छ। त कोही व्यक्तिसितको हिसाब किताबले गर्दाखेरि म सही भए पनि उसको हिसाब किताब मसित भएको कारणले गर्दाखेरि हैन त्यो व्यक्ति मेरो पुरुषार्थको मार्गमा हैन, मेरो सफलताको मार्गमा उसको संस्कार बाधा बन्न आउँछ। अब उसको संस्कार बाधा बने पनि, उसको व्यक्तिसितको हिसाब किताब बाधा बने पनि फेरि त्यसलाई मैले कुन रूपले लिइरहेको छु, मैले यसले त्यसलाई सहज ढङ्गले लिइरहेको छु भने अरूको संस्कारले मलाई केही पनि गर्न सक्दैन हैन। अब मैले नै फेरि त्यसलाई सहज रूपबाट लिन सकिनँ भने फेरि भन्छ आफ्नो कमजोरी नै फेरि झन् ठुलो इम्युनिटी पावर भन्छ नि, इम्युनिटी जस्तो कोरोना कसलाई लाउँछ, अनि जसको लागि भित्र डर छ, इम्युनिटी पावर हैन छैन, डराउँछ उसलाई बढी छिटो समात्छ अरे भने जस्तै केही पनि हुन्न भने सोचेपछि उसलाई केही नै हुन्न भन्ने भन्छन् के, अहिले त्यस्तै चलन छ भन्ने हैन। त्यो त्यस्तै प्रकारले हामीले सङ्कल्पबाट उसको त्यो कुन सहज भावले जति जुन कुरालाई हर कुरालाई सहज भावले लिन सक्यो त्यो परिस्थिति पनि के हुँदो रहेछ, सहज रूपबाटै पार हुँदो रहेछ। जति त्यसलाई हामीले चाहिँ नि गह्रौँ रूपबाट लिन्छौँ त्यति त्यो समस्या पनि हाम्रो लागि के बन्दै जान्छ, फेरि पहाड समान हैन गह्रौँ बन्न जान्छ। त्यही भएर तुफान आउने धेरै कुराहरू हुन्छन्, आफ्नो कमजोरी पनि हुन्छ, परीक्षाको रूपमा पनि आएको हुन्छ, धेरै कुराहरू हुन्छन्। त्यही भएर त्यो कुरालाई हामीले सम्झ्नुपर्छ। त बाबा भन्दै हुनुहुन्छ तुफान आए पनि तर तिम्रो अवस्था के हुनुपर्छ त, स्थायी नशा तिमीलाई हुनुपर्छ, खुसी हुनुपर्छ। बाबाले सम्झाउनुहुन्छ तिमी धेरै अचल बन्नुपर्छ। उनीहरू अमरनाथमा जान्छन्, फेरि पनि उनलाई उत्रिनु त अवश्य पर्छ। तिमी जान्छौ बाबासँग, फेरि नयाँ दुनियाँ सतयुगमा आउँछौ, फेरि अनि झर्न सुरु हुन्छ। हाम्रो यो बेहदको यात्रा हो। पहिला बाबासँग आरामले रहन्छौ, फेरि राजधानीमा राज्य गर्छौ, फेरि जन्म बाई जन्म उत्रिँदै आउँछौ। यसलाई चक्र भन या झर्नु र चढ्नु भन, कुरा एउटै हो। तलबाट माथि गइन्छ, फेरि झर्न सुरु हुन्छ। तलबाट कहाँ गइन्छ हैन, माथि गइन्छ, परमधाम गइन्छ, परमधामबाट फेरि हैन सृष्टि नाटक सतयुगमा आइन्छ, त्यहाँबाट फेरि झर्न सुरु हुन्छ। यी सबै कुरा जो तीक्ष्ण बुद्धिका हुन्छन् उनीहरूले राम्रोसँग बुझ्छन् र बुझाउन पनि सक्छन्। यी बाबालाई पनि थाहा थिएन, यदि यिनका कोही गुरु भएको भए ती गुरुका अरू पनि चेला हुन्थे। यसरी कहाँ एउटै मात्र चेला हुन्थे र? शास्त्रमा त छ भगवान उवाच हे अर्जुन, एउटाको नै नाम लेखिदिएका छन्। अर्जुनको रथमा बसेका छन्, त्यसो भए उनले मात्र सुने त? सारा यो ज्ञान जति सबै अर्जुनले मात्रै सुने त हैन?
अनि अरू सबै आउनुभयो।
पाण्डवहरूमा पनि अर्जुनलाई मात्रै सुनाइयो भनेर कि युधिष्ठिर, भीम, नकुल, सहदेव उनीहरूलाई ज्ञान सुन्ने अधिकार थिएन र? त बाबा भन्दै हुनुहुन्छ अर्जुनले मात्र सुने त? सञ्जय पनि थिए। यो बेहदको विद्यालय एकै पटक मात्र खुल्छ, ती विद्यालय त चल्दै आउँछन्। जस्तो राजा त्यस्तै भाषा। त्यहाँ सतयुगमा पनि त विद्यालयमा जान्छन् नि, सतयुगमा पनि विद्यालयमा जान्छन् भन्नुहुन्छ बाबा हैन। विद्यालय हुन्छ, तर यहाँ जस्तो डिग्री लिने हिसाबले, नोकरी गर्ने हिसाबले सर्टिफिकेटको लागि पढ्ने होइनन् उहाँ। उहाँ चाहिँ नि रमाइलोको लागि पढ्ने हो, मनोरञ्जनको लागि, भाषा ज्ञानको लागि हैन, र अक्षर ज्ञानको लागि पढ्ने हो हैन। अब खेल खेलमा हुन्छ पढाइ पनि, नृत्य भइरहेको छ, नृत्य कला हुन्छ, सङ्गीत कला हुन्छ, चित्रकला हुन्छ, हैन? गीत गाउन गीत पनि रास गर्छन्, हैन? गीतको कला पनि हुन्छ। त्यसरी सबै कुरा सिकाइन्छ विद्यालयमा, अनि अक्षर ज्ञान पनि हुन्छ। त त्यो सबै कारण त्यो हिसाबले पढ्ने हो। बाँकी पढेर लेखेर ठुलो भएर हैन नोकरी गरौँला, डिग्री लिउँला अनि धेरै पैसा कमाउँला भनेर पढ्ने होइन सतयुगमा, हैन? त उहाँ पनि विद्यालयमा त जान्छन्, भाषा धन्दा कामकाज सबै सिक्छन्, त्यहाँ पनि सबै थोक बन्छन्। सबैभन्दा राम्रो चिज जुन हुनुपर्ने हो त्यो स्वर्गमा हुन्छ। फेरि ती सबै थोक पुराना हुन्छन्। सबैभन्दा राम्रा वस्तु मिल्छन् देवताहरूलाई। यहाँ के मिल्छ? महसुस गर्छौ नयाँ दुनियाँमा सबै थोक नयाँ मिल्छ। यी सबै कुरा बुझेर फेरि मनुष्यलाई बुझाउनु छ। अहिले हामी सङ्गममा छौँ। हाम्रो लागि अहिले दुनियाँ परिवर्तन भइरहेको छ। ड्रामा अनुसार म फेरि आएको छु तिमीलाई पतितबाट पावन देवी देवता बनाउन। यो चक्र घुम्छ। बाबाले प्रजापिता ब्रह्माद्वारा अवश्य ब्राह्मण नै रच्नुहुन्छ। ब्राह्मणहरूद्वारा यज्ञ रचिएको छ। ब्राह्मण सो देवता बन्छन्। त्यसैले विराट रूपको चित्र पनि आवश्यक छ, जसद्वारा सिद्ध हुन्छ ब्रह्मा मुख वंशावली ब्राह्मण नै देवता बन्छन्। ब्रह्मा मुख वंशावली ब्राह्मण नै देवता बन्छन्। वृद्धि हुँदै जान्छ। देवता सो क्षत्रिय वैश्य शूद्र बन्छन्। यो सङ्गम युग प्रसिद्ध छ। आत्मा परमात्मा अलग रहे बहुकाल, चढ्ती कला फेरि झर्ने कला, यो पनि सम्झाउनु छ। पहिला ईश्वरीय सन्तान, फेरि दैवी सन्तान, फेरि थोरै कम हुँदै जान्छ, अनि दैवी सन्तानबाट फेरि को सन्तान,
शूद्र
फेरि आसुरी सन्तान बन्न जान्छन्, हैन? तिमीले सोध्न सक्छौ दुःखहर्ता सुखकर्ता कसलाई भनिन्छ? अवश्य भन्छन् परमपिता परमात्मालाई। जब दुनियाँको दुःख मेटिन्छ अनि विष्णुपुरी बन्छ, ब्राह्मणहरूको दुःख मेटिन्छ अनि सुख मिल्छ, हैन? दुनियाँको दुःख मेटिन्छ, ब्राह्मणहरूको दुःख मेटिन्छ, हैन? अनि फेरि के हुन्छ त? सारा दुनियाँमा नै सुख हुन्छ, सबैलाई सुख मिल्छ। ए दुःख मेटिन पर्यो पहिला, है? दुःख मेटिनको लागि हिसाब किताब पुरा हुन पर्यो, हैन? त्यो हिसाब किताब छैन्जेल त्यो, हैन, के भइरहेको छन् सबै हिसाब किताब पुरा गर्न आएका त हुने जम्मै के के न मेरा भनेर हामी च्याप्छौँ कि तिनीहरूलाई दङ्गै छ। सबै खान आएका लिन आएका, हैन? कोही पति बनेर आए, कोही पत्नी बनेर आए, कोही छोराछोरी बनेर आए, कोही नाति नातिना बनेर आए, कोही बुहारी बनेर आए, ए देउरानी जेठानी सासू ससुरा के के न मेरा भन्छौँ हामीले। त्यसमा पनि विशेष लगाव हाम्रो छोरा अनि छोरापछि फेरि नाति नातिना, हैन? सबै लिन आएका हुन्। लिइसकेपछि एक दिन पनि बस्दैनन्, जति माया भने पनि एक सेकेन्ड पनि बस्दैनन्। तिम्रो र मेरो हिसाब किताब के भयो? चुक्ता भयो। त्यही भएर बाबाले यो सबै कुरा बुझेर, यो कुरा सबै सम्झेर हिसाब किताब चुक्ता गर्न आएको हो। हाम्रो एकअर्कासित हामीले मानवताको नाताले, हैन, सबैलाई प्यार गर्ने हो, सम्मान गर्ने हो, स्नेह दिने हो, कर्तव्य निभाऊ, तर मोह कसैसित नराख भन्ने कारण यही हो क्या बाबाले, हैन? अब तैपनि हामीले मोह राख्छौँ के, यति मोह यी नै मेरा हो नि, यी बिना त मेरो, हैन, जिन्दगी नै चल्दैन भन्न ठान्छौँ हामी। यी नहुँदा नै हाम्रो जिन्दगी चलिरहेको थियो, यी भएर पनि के यस्तै छ, भोलि यी नहुँदा पनि यिनी पनि हुन्छन्, म पनि हुन्छु, यी नभए म हुन्छु, म नभए यी पनि हुन्छन्। कसको बिना सृष्टि अड्किन्छ र? अड्किन्छ, हैन? त्यस कारण एकदमै ट्रस्टी भएर बाबाले भन्नुहुन्छ चल मोह नराख, प्यार सबैलाई गर तर मोह नगर। त्यही मोह गर्छौ नि तिमीले, यी मेरा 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 भन्छौ, खुब गर्छौ तिनका लागि भनेर, तिनैले भोलि गएर
तिनै रोग भन्छन् बाटो।
दुःख दिन्छन्, वचन लाउँछन्, गाली दिन्छन्, व्यवहारबाट हेला गर्छन्, धोका दिन्छन्, अनि भित्र पीडा हुन्छ, हैन? त्यही भएर त्यो पीडा नै नहोस्, त्यसको लागि पहिल्यैदेखिबाट, हैन, एकदमै नष्ट मोह बनेर निमित्त बनेर मात्रै के गर, जिम्मेवारी निभाऊ भन्नुहुन्छ बाबाले, हैन? यो सबैभन्दा ठुलो बाबाले के भन्दै हुनुहुन्छ, यो हो सेकेन्डको कुरा। लौकिक पिताको गोदबाट निस्किएर पारलौकिक पिताको गोदमा आयौ।
यो हो खुसीको कुरा। त यो सबैभन्दा ठुलो परीक्षा हो। राजाहरूको राजा बन्छौ। राजयोग परमपिता परमात्मा सिवाय कसैले सिकाउन सक्दैन। यी चित्रहरू धेरै राम्रा छन्, यस्तो कसले भन्छ? मेरो परमपिता परमात्मासँग कुनै नाता छैन। यस्ता नास्तिकसँग कुरा गर्नु नै छैन। बाबाले के भन्दै हुनुहुन्छ? मेरो भगवानसँग केही नाता नै छैन भन्छन् नि, भगवानै छैन भन्नेवाला पनि छन्। त यस्ता नास्तिकसँग के कुरा गर्ने त? मायाले चल्ला चल्दै बच्चाहरूद्वारा पनि कहिलेकाहीँ उल्टो काम गराइदिन्छ। बाबालाई त दया लाग्छ, फेरि सम्झाउनुहुन्छ, सावधान हौ, धेरै चोट नखाऊ, नत्र पद मिल्दैन। मायाले त धेरै जोडले थप्पड लगाउँछ, प्राण नै निस्किन्छ। मर्यो भने फेरि जन्मदिन मनाउन सकिँदैन, हैन? भनिन्छ बच्चा मर्यो। ईश्वरसँग जन्म लिएर फेरि मर्यो भने यो मृत्यु सबैभन्दा खराब हुन्छ। यहाँबाट मर्नु, यहाँ आएर जन्म लिएर अलौकिक जन्म लिएर फेरि यो अलौकिक जीवनबाट मर्नु भनेको मायाको चोट खाई खाई यहाँबाट मरेर फेरि त्यो दुनियाँमै जान्छन् नि। यो जस्तो खराब मृत्यु अरू कुनै पनि छैन भन्नुहुन्छ बाबा, हैन? कुनै कुरा सही लाग्दैन भने छोडिदेऊ, शङ्का लाग्छ भने नहेर। बाबा भन्नुहुन्छ मनमना भव, मलाई याद गर अनि स्वदर्शन चक्र फिराऊ। कोही कुरा आफूलाई चित्त बुझ्दैन भने त्यसलाई छोडिदेऊ न। भन्छ दुनियाँमा नि भन्छ let go भन्छ कि, भनेको छोडिदेऊ त्यसलाई, त्यसलाई बाइपास गरिदिने हो कि। कोही कुरा आफूलाई चित्त बुझ्दैन भने त्यसलाई छोडिदिने, बाइपास गरिदिने। त्यसलाई फेरि कोही कुरामा आफूलाई शङ्का लाग्छ भने त्यो हेर्दैन अरे त्यो चिजलाई, तर त्यही कुरालाई मनमा राखिराखेर पुरै कति समयसम्म मनमा राखिराखेर संशय बुद्धि बनेर सङ्कल्प चलाएर बाबाको हात किन छोड्छौ, मायाको चोट किन खान्छौ, हैन? केही कुरा आफूलाई चित्त बुझ्दैन भने त्यसलाई आज नबुझे भोलि बुझ्ला, भोलि नबुझे पर्सि बुझ्ला, बुझ्दै नबुझे भने त्यही मात्रै संसारमा सबैभन्दा ठुलो कुरो त होइन नि त त्यो त सानो कुरो हो, त्यसलाई बाइपास गरिदेऊ। अरू कुरा छन्, अरूलाई आधार बनाऊ, अरूलाई तिमीले चाहिँ सहारा बनाऊ, अरू कुराहरूलाई अगाडि लिएर अगाडि बढ। त्यो एउटा चित्त नबुझेको कुरालाई नै लिएर फेरि त्यसैमा बार बार मायाको चोट किन हान्छौ, हैन? हामीले प्रायः जसो त्यसै गरिन्छ कि सबै कुरा ठिक छ, एउटा कुरो चित्त बुझ्दैन तर मलाई त मन लाग्यो, त्यो एउटा कुरो मन लागेन त छोडिदेऊ न त, त्यसलाई बाइपास गरिदेऊ न। हुनसक्छ भोलि गएर एक महिनापछि त्यति बेला जे भएर रहेछ ठिकै भएर रहेछ भन्ने जस्तो पनि हुनसक्छ। त्यही कुराको समाधान पनि निक्लिन सक्छ एक महिनापछि गएर, 15 दिनपछि गएर, 6 महिनापछि गएर, हो कि होइन? समाधान निक्लिन सक्छ नि त। जे हो ठिक रहेछ, जे भयो रहेछ, सही भएर रहेछ भनेर त्यो समझ आउन पनि त सक्छ नि। त्यस कारणले बाबाले भन्दै हुनुहुन्छ मनमना बाबा, मलाई याद गर अनि स्वदर्शन चक्र फिराऊ, तिम्रो काम यही हो, हैन? बाँकी अरू कुरामा नजाऊ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते बाबा, गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। ज्ञान स्मरण गरेर अपार खुसीमा रहनु छ। ज्ञान स्मरण गरेर अपार खुसीमा रहनु छ। आनन्दको अनुभव गर्नु छ, हैन? आनन्दको अनुभव गर्नु छ। नम्बर 2, अनेक प्रकारका तुफानहरूमा रहँदै स्वयंलाई अचल बनाउनु छ। अनेक प्रकारका तुफानहरूमा रहँदै स्वयंलाई अचल बनाउनु छ। मायाको चोटबाट बच्नको लागि धेरै सावधान रहनु छ। बाबाले धारणाको लागि पोइन्ट भन्नुभयो। बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। ज्ञान स्मरण गरेर अपार खुसीमा रहनु छ। आनन्दको अनुभव गर्नु छ।
अनेक प्रकारका तुफानहरूमा रहँदै स्वयंलाई अचल बनाउनु छ। मायाको चोटबाट बच्नको लागि धेरै सावधान रहनु छ। वरदान, आजको वरदान छ दिव्य गुण रूपी प्रभु प्रसाद खाने र खुवाउने। दिव्य गुण रूपी प्रभु प्रसाद खाने र खुवाउने संगम योगी फरिस्ता सो देवता भव। क्या बाबा? दिव्य गुण रूपी प्रभु प्रसाद के गर्ने? खाने पनि अनि प्रसाद त के गरिन्छ फेरि हैन, अरूलाई पनि खुवाइन्छ नि प्रसाद त हैन, आफै मात्रै त खाइँदैन। प्रसाद भनेपछि अलिकति भयो भने यसो बाँडेर खाऊँ भन्ने जस्तो हुन्छ हैन। त दिव्य गुण रूपी प्रभु प्रसाद खाने र खुवाउने संगम योगी फरिस्ता सो देवता भव। विस्तार छ। दिव्य गुण सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हो। यो प्रसादलाई खुब बाँड। जसरी एक अर्कालाई स्नेहको निशानी स्थूल प्रसाद खुवाउँछौ, त्यसै गरी यो गुणहरूको टोली खुवाऊ। टोली थरी थरीको खानुहुन्छ नि, कहिले मधुवनको टोली खानुहुन्छ, गुलाब जामुन खानुहुन्छ, कहिले तोसा खानुहुन्छ, कहिले बर्फी खानुहुन्छ, कहिले लड्डु खानुहुन्छ, खान्छ होइन टोली थरी थरीका। त्यस्तै बाबाले भन्नुहुन्छ त्यही दिव्य गुण रूपी टोली थरी थरीको, कहिले नम्रताको, कहिले मधुरताको, कहिले हर्षित मुखताको, कहिले अन्तर्मुखताको, कहिले पवित्रताको, हैन, कहिले धैर्यताको, अलग अलग टोली। यो दिव्य गुण रूपी टोली बाबाले भन्नुहुन्छ आफू पनि खाऊ र फेरि अरूलाई पनि खुवाऊ। जसरी एक अर्कालाई स्नेहको निशानी स्थूल प्रसाद खुवाउँछौ, त्यसै गरी यो गुणहरूको टोली खुवाऊ। जुन आत्मालाई जुन शक्तिको आवश्यकता छ उसलाई आफ्नो मनसा अर्थात् शुद्ध वृत्ति भाइब्रेसनद्वारा शक्तिहरूको दान देऊ र कर्मद्वारा गुणमूर्त बनेर गुण धारण गर्नमा सहयोग देऊ। त्यसैले यही विधिले संगम युगको जुन लक्ष्य छ फरिस्ता सो देवता, यो सहजै सबैमा प्रत्यक्ष देखिन्छ हैन। अब जसमा जति बेला जुन शक्तिको आवश्यकता छ त्यति बेला त्यो आत्मालाई कुन शक्तिको आवश्यकता छ त्यति बेला आफ्नो मनसा अर्थात् शुद्ध वृत्ति भाइब्रेसनद्वारा शक्तिहरूको के गर्ने दान दिने। कहिलेकाहीँ धैर्यताको आवश्यकता परे हुन्छ, कहिले सहन शक्तिको आवश्यकता परे हुन्छ, कहिले सामना गर्नेको शक्तिको आवश्यकता परेको हुन्छ हैन र, सामना गर्न नसकेको अवस्था हुन्छ हैन, कहिले कुनै शक्तिको। त्यति बेला आफ्नो भाइब्रेसन र शुद्ध वृत्तिद्वारा शक्तिहरूको दान देऊ, कर्मद्वारा गुणमूर्त बनेर गुण धारण गर्नमा सहयोग देऊ हैन। अनि यही विधिले संगम युगको जुन लक्ष्य छ फरिस्ता सो देवता, यो सहजै सबैमा प्रत्यक्ष देखिन्छ। स्लोगन, सधैँ उमङ्ग उत्साहमा रहनु यही ब्राह्मण जीवनको श्वास हो।
सधैँ उमङ्ग उत्साह।
सधैँ उमङ्ग उत्साहमा रहनु यही के हो? ब्राह्मण जीवनको श्वास हो। श्वास, अब सास त फेरिरहेछ हैन, तर उमङ्ग के भन्छ त्यो सास खुसी छैन, जीवनमा आनन्द छैन भने अब के
के अरे उमङ्ग उत्साह।
उमङ्ग उत्साह चाहियो। उमङ्ग उत्साह नै हाम्रो ब्राह्मण जीवनको के हो त? श्वास हो। अब यो उमङ्ग उत्साह खुसी नभएपछि हैन, अब त्यो अनि फेरि के हुन्छ, अनि सन्चै हुनुहुन्छ अनि सोद्धाखेरि अनि बाँचिएछ भन्ने जस्तै हुन्छ हैन।
खुसी।
त्यो खुसी नै छैन कि मर्न सकिया छैन भन्छन् कोहीले त हैन। माना त्यो प्राण भएर पनि निष्प्राण सरह के हैन। त्यसैले हामी सबैको हैन श्वास भनेको के हो त? सधैँ उमङ्ग उत्साहमा रहनु। लवलीन स्थितिको अनुभव गरौँ। आजको पोइन्टमा परमात्मा प्यारको अनुभवमा सहज योगी बनेर उडिराख। परमात्मा प्यार उडाउने साधन हो। उड्नेवाला कहिल्यै धरनीको आकर्षणमा आउन सक्दैन। मायाको जति नै आकर्षक रूप भए पनि त्यो आकर्षण उड्ती कला हुनेको पासमा पुग्न सक्दैन।
मायाको
त परमात्मा प्यारको अनुभवमा उडिराख, सहजयोगी बनेर उडिराख। प्यार छ भने योग लाउनै पर्दैन के। कसरी योग लाउने होला, बाबाले के भन्ने योगमा बस्दा?
रित्तै हुन्छ।
योग भनेकै बाबासित प्यार हो नि त, हैन?
प्यारो
लौकिकमा पनि कसैसित प्यार छ भने त त्यो प्यारवालाको के हुन्छ, याद आइरहन्छ। एकदमै प्यारो वस्तु, आफूले एकदमै मन परेको वस्तु टुटेर फुटेर गयो भने त्यो टुटेर फुटेपछि पनि डस्टबिनमा लगेर हालिसके पनि, कबाडीलाई दिइसके पनि कति समयसम्म त्यो चिजको के हुन्छ, अनि याद आइरहन्छ।
याद आइरहन्छ।
त प्यार छ भने याद स्वतः आइरहन्छ। त बाबालाई याद भनेको नि प्यारमा, बाबाको प्यारमा हराउनु नै योग हो कि। त परमात्मा प्यारले उडाउँछ, उड्नेवाला कहिल्यै धरनीको आकर्षणमा आउन सक्दैन। जति नै आकर्षक रूप भए पनि त्यो आकर्षण उड्ती कला हुनेको पासमा पुग्न सक्दैन। अच्छा, आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, यी दादा हुन्, के हुन्? अद्भुत पोस्ट अफिस। यिनीद्वारा नै तिमीलाई शिव बाबाको निर्देशन मिल्छ। प्रश्न थियो, बाबाले बच्चाहरूलाई कुन कुरामा सावधान गर्नुहुन्छ र किन? उत्तर, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू सावधान हौ, मायाको धेरै चोट नखाऊ। यदि मायाको चोट खाइरहन्छौ भने प्राण निस्किन्छ अनि पद पाउन सक्दैनौ। ईश्वरको पासमा जन्म लिएर फेरि मायाको चोटले यदि मरियो भने त्यो मृत्यु सबैभन्दा खराब हुन्छ। जब मायाले बच्चाहरूद्वारा उल्टो काम गराउँछ, बाबालाई धेरै दया लाग्छ, त्यसैले सावधान गरिरहनुहुन्छ। छ्या, ओम शान्ति।